आउनुहोस् बीबीएस फोर्थ इयरको इन्भेस्टमेन्ट बुकको फोन भ्यालुएसन च्याप्टरको बारेमा केही बुझौँ। र यो च्याप्टर इन्भेस्टमेन्टको लागि एकदमै महत्त्वपूर्ण च्याप्टर हो र टियुको मोडल क्वेसन अनुसार यो च्याप्टरबाट 15 मार्क्सको न्युमेरिकल सँगसँगै 10 मार्क्सको डिस्क्रिप्टिभ एन्सर क्वेसन पनि आउन सक्ने सम्भावना प्रबल रहेको च्याप्टर हो। र अब छिटै नै बीबीएस फोर्थ इयरको एक्जाम अब सेड्युल आइसकेको छ। अब त्यसलाई मध्यनजर गर्दै बोन्ड भ्यालुएसन च्याप्टरको बारेमा केही बुझौँ। र बोन्ड भ्यालुएसन च्याप्टर हामीले बीबीएस सेकेन्ड इयरमा पनि पढिसकेको हुनाले यो तुलनात्मक रूपमा यसको कन्सेप्ट बुझ्नलाई एकदम सजिलो छ। यसको थ्योरिटिकली बुझ्दाखेरि बोन्ड भनेको एउटा एक प्रकारको फाइनेन्सियल एसेट्स हो। यो फाइनेन्सियल एसेट्सले एउटा डिफ्रेन्ट क्यास फ्लो प्रोभाइड गर्छ इन्भेस्टरलाई र सँगसँगै बोन्ड प्रयोग गरेर विभिन्न संस्थाहरूले चाहिँ लङ टर्म क्यापिटलहरू रेज गर्न सक्छन्। जस्तै यहाँ देख्न सक्नुहुन्छ, bond is a long term promissory note issued by government, public company, local government, corporations for raising long term capital for long term financing. यो भनेको के हो भने कुनै पनि सरकार, कुनै पनि निजी संस्था, कुनै पनि स्थानीय सरकार, कुनै पनि सार्वजनिक संस्थानहरूले चाहिँ दीर्घकालीन रूपमा फन्ड कलेक्सन गर्नको लागि बोन्ड मार्फत फन्ड कलेक्सन गर्न सक्छन्। र बोन्ड भनेको एक प्रकारको दीर्घकालीन प्रतिज्ञा पत्र हो र प्रतिज्ञा पत्र भनेको बोन्डको शर्त बमोजिम बोन्डमा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ बोन्डको शर्त बमोजिम भुक्तानी गर्नुपर्ने चाहिँ एउटा प्रतिबद्धता चाहिँ बोन्डमा हुन्छ। तसर्थ बोन्ड भनेको के हो भने thus bond is a legal contract in which bond holders are paid periodic interest payment by bond issuer and repaid both interest and principal upon maturity period end. यसको अर्थ भनेको बोन्डमा लगानी गर्ने लगानीकर्तालाई बोन्ड जारी गर्ने संस्थाले चाहिँ निश्चित समयसम्म ब्याज भुक्तानी गर्ने र निश्चित समय समाप्त भएपछि वा म्याचुरिटी पिरियड समाप्त भएपछि सावा र ब्याज दुइटै फिर्ता गर्ने एउटा प्रतिज्ञा गरेको हुन्छ। त्यसै कारण बोन्डलाई हामीले के भनेको एउटा प्रमिसरी नोट भनेको हो। इन्ट्रेस्ट र bonds interest are paid annually, semi annually, quarterly. र बोन्डको इन्ट्रेस्ट चाहिँ नर्मल्ली वार्षिक, अर्धवार्षिक वा 3-3 महिनामा भुक्तानी गर्ने प्रचलन रहेको छ। र हामीले बुझ्नुपर्दा बोन्ड तुलनात्मक रूपमा लेस रिस्की इन्भेस्टमेन्ट हो। यो एक प्रकारको फिक्स्ड इन्कम सेक्युरिटी हो र बोन्डमा लगानी गरेपछि हामीले फिक्स्ड रूपमा एउटा निश्चित ब्याज पाउँछौँ र निश्चित समय समाप्त भएपछि ब्याज पनि हामीले के अरे सावा पनि हामीले 100% फिर्ता पाउँछौँ। त्यसकारण तुलनात्मक रूपमा कमन स्टक प्रिफर्ड स्टकभन्दा लेस रिस्की इन्भेस्टमेन्ट हो। र कुनै पनि संस्था डुबेको खण्डमा लिक्विडेसनको टाइममा बोन्डको प्रायोरिटी चाहिँ प्रिफर्ड स्टक र कमन स्टकको भन्दा अगाडि नै आउँछ र त्यस कारणले गर्दा bond is less risky investment than preferred stock र कमन स्टक। एक्जाम्पलहरूमा नि सरकारले जारी गरेको बोन्डलाई हामी ट्रेजरी बोन्ड भन्छौँ, नगरपालिकाले जारी गरेको बोन्डलाई हामी म्युनिसिपल बोन्ड भन्छौँ र निजी संस्थाले जारी गरेको बोन्डलाई हामी कर्पोरेट बोन्ड भन्छौँ। र जसले लगानी गर्छ हामी इन्भेस्टरलाई बोन्ड होल्डर भन्छौँ र जुन संस्थालाई हामी बोन्ड इस्युर भन्छौँ। अब यसको क्यारेक्टरको बारेमा केही बुझौँ। पार भ्यालु भनेको बोन्डको पार भ्यालु जहिले पनि न्यूनतम 1000 हुन्छन्। न्यूनतम हजारमा वा हजार, न्यूनतम 1000 वा त्योभन्दा बढीमा लगानीकर्तालाई बोन्ड इस्यु हुन्छ, त्यसलाई हामी के भन्छौँ? पार भ्यालु भन्छौँ। र बोन्डको एउटा निश्चित म्याचुरिटी पिरियड हुन्छ। Bond has fix time after which principal are repaid. यसको अर्थ भनेको म्याचुरिटी पिरियड समाप्त भएपछि सावा फिर्ता गर्नै पर्छ। र बोन्डमा लगानी गर्ने लगानीकर्ताले एउटा निश्चित कुपन रेटको आधारमा ब्याज फिर्ता पाउँछौँ। त्यो ब्याज दरलाई हामी के भन्छौँ? कुपन रेट भन्छौँ। र यो कुपन रेट चाहिँ बोन्डको इन्डेन्चरमा लेखेको हुन्छ, यति प्रतिशत ब्याज भनेर। त्यही प्रतिशतको इन्डेन्चरमा लेखेको ब्याज अनुसार बोन्डमा लगानी गर्ने लगानीकर्ताहरूले ब्याज भुक्तानी पाउँछन्। अर्को भनेको कल प्रोभिजन। अब बोन्डमा लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ bond holders can exercise special provision of calling the par value of bond prior to end of maturity period by paying certain call price, i.e. call premium. यसको अर्थ भनेको बोन्डमा लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ बोन्डको म्याचुरिटी पिरियड सक्नुभन्दा अगाडि नै बोन्डमा लगानी गरेको सावा फिर्ता गर्न सक्छन्। तर सो सावा फिर्ता गर्दा उसले एउटा सर्टेन प्राइस तिर्नुपर्छ जुन चाहिँ पार भ्यालुभन्दा बढी हुन्छ। त्यसकारण त्यसलाई हामी नर्मल्ली कल प्रिमियम भन्छौँ।
कल प्रिमियम भन्छौँ। त्यस्तै अर्को फिचर भनेको कन्भर्टिबल फिचर। कन्भर्टिबल फिचर भनेको चाहिँ bond can be converted into equity share i.e. common stock at the end of maturity period। यसको अर्थ भनेको म्याचुरिटी पिरियड समाप्त भएपछि बोन्डलाई हामीले इक्विटी सेयरमा कन्भर्ट गर्न सक्छौँ। अर्को भनेको बोन्डको सामान सजिलै फिर्ता गर्न सकियोस् भनेर प्रत्येक संस्थाले आफ्नो नाफाबाट केही प्रतिशत पैसा छुट्याएर एउटा कोषमा जम्मा गरेको हुन्छ, त्यसलाई हामी सिङ्किङ फन्ड प्रोभिजन भन्छौँ। त्यो कोषको अर्थ भनेको भरे म्याचुरिटी पिरियड सक्ने बित्तिकै बोन्डको सामान चाहिँ सजिलै फिर्ता गर्न सकियोस् भन्ने प्रायोजनको लागि यो फन्ड एउटा विकास गरेको हुन्छ। यसको अर्थ भनेको special provision on bond that facilitates orderly retirement of the bond। मैले यसको बारेमा अघि नै भनिसकेँ। अब अर्को मुख्य भनेको बोन्ड इन्डेन्चर, त्यसलाई हामी ऋणपत्रको कबुलियतनामा भन्छौँ। यो भनेको चाहिँ एउटा कानुनी दस्तावेज हो जसमा बोन्डको बारेमा सम्पूर्ण, बोन्डको टर्म्स एन्ड कन्डिसनको बारेमा सम्पूर्ण जानकारी ए बोन्ड इन्डेन्चरमा राखिएको हुन्छ। यसको अर्थ भनेको यो एउटा कानुनी करारनामा हो। Bond is a legal document which provides all necessary information about terms and condition of the bond contract भनेको बोन्डको करारनामाको बारेमा सम्पूर्ण इन्फर्मेसन, जस्तै कि बोन्डको पार भ्यालु कति, बोन्डको म्याचुरिटी पिरियड कति, बोन्डको कुपन रेट कति, बोन्डको कन्भर्टिबल फिचर छ कि छैन, बोन्डलाई कल गर्न मिल्छ कि मिल्दैन, कुपन पेमेन्ट क्वार्टरली हो कि मन्थली हो कि सेमी एनुअली हो कि, यो सबै इन्फर्मेसन चाहिँ हामीलाई एउटा पत्रमा वा एउटा तमसुकमा हामीलाई जानकारी प्रदान गरिएको हुन्छ। त्यो तमसुकलाई हामी के भन्छौँ? बोन्ड इन्डेन्चर भन्छौँ।